नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन कालो रङ यानि ब्ल्याक कलरको कपडा विशेष गरिकन प्रयोग गर्दै नगर्नु यी 6 राशि हुने महानुभावहरूले। त सज्जनवृन्द, विशेष गरिकन यी 6वटा राशि हुने जातक जातिकाहरूले कालो रङको कपडा या कालो कलरसँग एकदमै जोगिनुहोला। विशेष गरिकन ठुला ठुला काम गर्दाखेरि, नवीनतम सफलताका बाटोमा अगाडि हिँड्दाखेरि या त कुनै पनि इन्टरभ्यू, परीक्षा, प्रतियोगिता, अन्य अन्य क्षेत्रहरूमा जाँदाखेरि विशेष गरिकन यी कालो रङको कपडा हजुरका लागि हानिकारक साबित हुन सक्छ र कार्यमा असफलता पनि हुन सक्छ। यो कालो रङको कपडाको प्रयोग गर्नाले विशेष गरिकन हजुरको काममा दखलता, विघ्न, बाधा विशेष रूपमा पर्ने गर्दछ। विशेष कालो रङको कपडा या रुमाल या अन्य कोही वस्त्रहरूबाट हजुर एकदमै सावधानी अपनाउनु पर्ने हुन्छ यी 6वटा राशि हुने जातक जातिकाहरूले। त सज्जनवृन्द, अब 6वटा राशिहरू भनिरहँदै गर्दा अब कुनैको स्कुल ड्रेस होला या तपाईँको चाहिँ कुनै युनिफर्म होला या त कुनै अफिसल ड्रेस हुनसक्छ, त्यसमा फरक परेन। तर आफ्नो विशेष गरिकन राशि अनुसारको राशिको स्वामी ग्रह कुन छ, जस्तो कि मेष राशिको स्वामी ग्रह साक्षात मङ्गल देवता छन्। त मङ्गलको लागि रेड वस्त्र यानि रातो कपडाको रुमाल, भलै हजुरले कालो कपडा धारण गरे पनि शरीरमा या ड्रेस युनिफर्म कालो भए पनि अफिसल सेक्टरहरूमा चाहिँ विशेष गरिकन कालो रङको कपडा प्रयोग गरे पनि रातो रङको रुमाल या वस्त्र हजुरहरूले अनिवार्य साथमा राख्नुपर्ने हुँदछ। त यसले के गर्दछ त रेड कलर आफैमा एकदम शुभदायक रहेको छ सज्जनवृन्द, त मङ्गलकारक पनि रहेको छ। मङ्गलको प्रभाव एकदम सकारात्मक ऊर्जा, सकारात्मक कन्फिडेन्स पावरमा तपाईँको चाहिँ मजबुतता छाउने हुनाले मेष राशि हुने जातक जातिकाहरूले विशेष रूपमा कालो रङको कपडा कहिल्यै प्रयोग नगर्नु। यदि गरिहाल्नुहुन्छ भने पनि रातो कलरको रुमाल या सानो वस्त्र या सानो कपडाको टुक्रा भए पनि सदैव आफ्नो साथमा राख्ने गर्नुहोला। यसले हजुरको भाग्यमा मजबुतता छाउँदछ, जीवनमा गरिएका काम कारोबारहरूमा पनि सफलता मिल्ने गर्दछ। सज्जनवृन्द, कहिले कपडाको धेरै नै महत्त्व हुने गर्दछ। त विशेष गरिकन अर्को राशि रहेको छ यहाँनिर कर्कट राशि। कर्कट राशि हुने जातक जातिकाहरूले त कालो रङको कपडा लगाउँदै नलगाउनु, सधैँ हानिकारक, सधैँ अनिष्टकारक, सधैँ बाधा, सधैँ व्यवधान। यो भनिरहँदै गर्दा अब कतिपय व्यक्तित्वहरूका लागि अत्यन्त कालो रङ एकदम प्रिय पनि हुन सक्छ। त प्रिय भए तापनि असरदार चाहिँ जरुर हुन्छ। हजुर परीक्षा दिन जाँदै हुनुहुन्छ या प्रतियोगितामा जाँदै हुनुहुन्छ या त त्यहाँबाट हजुरको लागि सोचे अनुरूपको विजय, सोचे अनुरूपको मार्क्स या सोचे अनुरूपको तपाईँको चाहिँ सकारात्मक जुन भाव हो त्यो प्रस्फुटन हुन अत्यन्त गाह्रो हुने गर्दछ। त कर्कट राशिका महानुभावहरूले पनि विशेष गरिकन कालो रङको कपडा कहिले पनि प्रयोग नगर्नुहोला, हजुरका लागि एकदमै अनिष्टकारक रहेको छ। बाधा व्यवधान, सधैँ दुःख, सधैँ कष्ट। धेरै भक्तजनहरूले सोध्नु भएको थियो कि गुरु, मेरो कुण्डलीमा ग्रह दशा पनि ठिक छ, सबै चिज ठिक हुँदा हुँदै पनि मेरो काम किन बनेन, किन बाधै बाधा, सधैँ दुःख कष्ट, सधैँ अरिष्ट, सधैँ बाधा, सधैँ व्यवधान, सधैँ अपजसको स्थिति किन भइराखेको छ त भन्ने कतिपयले सोधिराख्नु भएको छ कर्कट राशिका महानुभावले। त हजुरलाई कालो रङ त्यति प्रिय छ भनेपछि हजुरको काममा विघ्न, बाधा, व्यवधान अनेकौं प्रकारको तपाईँको चाहिँ या त पारिवारिक तपाईँको चाहिँ मेलमिलापमा पनि दखल पुग्ने हुने गर्दछ। त्यो भएका कारणले हजुरले कालो रङको कपडा, कालो रङको रुमाल, कालो रङको वस्त्रहरू कहिल्यै पनि जीवनमा प्रयोग सकभर कम गर्नुहोस्, यसमा नै भलाइ छ सज्जनवृन्द।
अर्को राशि रहेको छ, मैले यहाँनिर अर्को राशि लिएँ। तेस्रो नम्बरको लगाउन नहुने, कालो वस्त्र धारण गर्न नहुने विशेष राशि रहेको छ सिंह राशि। हुन त हजुरलाई थाहा नै छ दर्शकबिन, पूजा पाठ, माङ्गलिक कार्यहरू, अन्य अन्य प्रकारका कार्यहरूमा विशेष गरिकन कालो रङको कपडा, निलो रङको कपडा हामीले धेरै प्रयोग गरिन्न, खासै प्रयोग गरिन्न। पूजा पाठ, माङ्गलिक कार्यहरू, शुभ कार्यहरू, व्रतबन्ध, विवाह, अन्य अन्यमा पनि रातो या कुनै पनि अन्य वस्त्रहरू हामीले धारण गरेको प्रचलनमा देखि आइराख्नु भएको छ। त सिंह राशि हुने जातक जातिकाहरूले पनि कालो कपडा हजुरले धारण नगर्नु, प्रयोग नगर्नु होला, यसमा नै भलाइ हुने गर्दछ। त सिंह राशिका व्यक्तित्वहरूले अब हजुर इक्जाम दिन जाँदै हुनुहुन्छ या कुनै तपाईँको चाहिँ नयाँ गोष्ठीमा जाँदै हुनुहुन्छ, नयाँ सेमिनार, नयाँ पार्टी, या कुनै पनि क्षेत्र होस् या हायर पोजिसनको लागि अगाडि बढिराख्नु भएको छ भनेपछि हजुरले कालो रङको कपडा धारण नगर्नुहोला। हजुरले रातो, गुलाबी या अन्य कुनै पनि ओरेन्ज कलरको पनि धारण गर्न सक्नुहुन्छ या गोल्डेन कलर या मिश्रित कलरहरूको तपाईँको चाहिँ कपडा धारण गर्न सक्नुहुन्छ। सिंह राशि हुने जातक जातिकाहरूका लागि विशेष गरिकन कालो रङ एकदमै अशुभदायक मानिएको छ र कालो रङको वस्त्र, कालो रङको कपडा या कुनै पनि चिजहरू हजुरले सकभर कम प्रयोग गरेका खण्डमा जीवनमा सफलता प्राप्ति जरुर हुने गर्दछ। मेहनत गर्दा गर्दै पनि कहिलेकाहीँ हामीलाई एकदमै बाधा, व्यवधान, परेशानीहरू झेल्नुपर्ने अपजसको स्थितिहरू बनिराखेको हुन्छ। किन बन्छ त भन्दाखेरि यही कालो वस्त्रको कारणले यसको जुन प्रभाव छ, जुन एट्र्याक्सन छ, त्यसमा चाहिँ कमी जरुर ल्याउँछ सज्जनबिन। कालो रङको कपडा हजुरले प्रयोग गर्दै नगर्नु। सिंह राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूले एकदमै सकभर रेड कलरको कपडा या ओरेन्ज कलरको कपडा या त गोल्डेन कलरको कपडा हजुरले धारण गर्न सक्नुहुन्छ। अर्को राशि लिएँ मैले यहाँनिर वृश्चिक राशि रहेको छ। वृश्चिक राशि हुने महानुभावहरूले, आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूले विशेष गरिकन हजुरहरूले पनि सकभर ब्ल्याक कलरको कपडाहरू धारण गर्दाखेरि जीवनमा एकदमै अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुन सक्छन्, एकदमै बाधा व्यवधानहरू रहन सक्छ सज्जनबिन। त्यो भएका कारणले हजुरले पनि रेड कलरको प्रयोग गर्न सक्नुहुन्छ, हजुरका लागि फलदायी रहनेछ। र विशेष रूपमा लाभ प्राप्ति गर्नका लागि होस् या त तपाईँको चाहिँ कुनै पनि पूजापाठ, स्वस्ति शान्ति, अन्य अन्य पूजापाठदेखि लिएर हर चिजमा सकभर रेड कलरको कपडा या अन्य शान्तिदायक आनन्ददायक कपडाहरू धारण गर्न सक्नुहुन्छ हजुरले। तर कालो रङको कपडा हजुरका लागि अनलक्की साबित हुन सक्छ। लक्की गोल्डेन, आनन्दताका लागि गोल्डेन कलरको पनि प्रयोग गर्न सक्नुहुन्छ हजुरहरू वृश्चिक राशि हुने महानुभावहरूले चाहिँ। अब आइरहेको छ धनुराशि। धनुराशि हुने जातक जातिकाहरूले त कालो रङको कपडा लगाउँदै नलगाउनु। जीवनमा जस्तो सुकै आपत विपत परे पनि कालो रङको कपडा सकभर धारण नगर्नु आफ्नो शरीरमा। यसले सदैव हजुरको मनस्थितिलाई बिगारिराखेको हुन्छ। जुन राइट वे हुन्छ त्यसलाई रङ वेतिर तपाईँको चाहिँ मार्गदर्शन गरिराखेको हुन्छ। त दर्शकबिन, धनुराशि हुने जातक जातिकाहरूले गोल्डेन, ओरेन्ज कलर या अन्य कुनै मिश्रित कलरहरू धारण गर्न सक्नुहुन्छ। हजुरका लागि शुभदायक, हजुरका लागि लाभदायक, हजुरका लागि आरामदायक साबित हुने गर्दछ। यी प्रकारका या त पीताम्बर या पहेँलो कपडाहरू या तपाईँको चाहिँ अन्य कुनै पनि कपडा धारण गर्न सक्नुहुन्छ। ख्याल रहोस्, निलो, त्यसपछिबाट चाहिँ कालो रङको कपडा हजुरहरू धनुराशि हुने जातक जातिकाले धारण नगर्नुहोला। यो सदैव हानिकारक रहन्छ हजुरका लागि। या परीक्षा होस् या प्रतियोगिता होस्, कुनै पनि क्षेत्रमा या त भर्खरै अफिस जोइन गर्नुभएको छ या अन्य क्षेत्रमा हुनुहुन्छ भनेपछि पनि हजुर धनुराशिको यदि हुनुहुन्छ, हजुरको कालै ड्रेस छ, कालै वस्त्र छ, लगाउनै पर्ने अनिवार्य छ भनेपछि पनि हजुरले पहेँलो रङको या पीताम्बर कलरको रुमाल सदैव आफ्नो साथमा, आफ्नो खल्तीमा राख्ने गर्नुहोला। हजुरको भाग्य उदयमा एकदमै मजबुतता छाउनेछ। अर्को राशि लिएँ मैले यहाँनिर मीन राशि रहेको छ। मीन राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन कालो रङको कपडा, कालो रङको वस्त्र प्रयोग नगर्नुहोला। हजुरका लागि हानिकारक, कष्टदायी, बाधा, व्यवधान, जति मेहनत गरे पनि फल न्यून प्राप्ति हुने गर्दछ। मीन राशिका जातक जातिकाहरूले कालो रङको वस्त्र, कालो रङको कपडा लगाएका खण्डमा त विशेष गरिकन हजुरहरूले पहेँलो रङ या त गोल्डेन रङको या ओरेन्ज कलरको कपडा धारण गर्न सक्नुहुन्छ। मीन राशि हुने जातकका लागि लाभकारक रहेको छ। विशेष गरिकन देवगुरु बृहस्पति राशिको स्वामी भएका कारणले पनि विशेष गरिकन देवगुरु तोलेको विशेष गरिकन वस्त्र धारण गर्दाखेरि अत्यन्त उत्तम हुने गर्दछ र शुभ हुने गर्दछ। जीवनमा सफलता, आरामदायी आनन्दता र आँटे ताकेका कर्महरू सिद्ध तुल्याउनका लागि पनि विशेष गरिकन हजुरले कालो रङको कपडा एकदमै एकदमै कम मात्रामा मात्र प्रयोग गर्नुहोला। यसले सदैव लाभकारक हुनेछ। हजुरले गोल्डन कलर छ, रेड कलर छ, अन्य अन्य कलरका कपडाहरू छन्, यी कपडाहरू धारण गर्न सक्नुहुन्छ। तर कालो र निलो रङको कपडा वस्त्र हजुरले धारण नगर्नुहोला, हजुर सावधान रहनुहोला। त दर्शकवृन्द, आज हामीले विशेष गरिकन कालो रङको कपडा धारण गर्न नहुने 6वटा राशिको विषयमा चर्चा गर्यौँ। हजुरहरूले कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया स्वदेश विदेश जहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय माता लक्ष्मी, जय सूर्यनारायण, जय भोलेनाथ लेख्न नभुल्नुहोला। ओम नमः शिवाय, हर हर महादेव।